नमस्ते सबैजनालाई। नयाँ आर्थिक वर्ष सुरु भइ सँगसँगै लाभांशको सिजन पनि सुरु भइसकेको छ। नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई 2080 र 81मा कमाएको नाफाबाट लाभंश वितरण गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा आज मन्डुवा हाइड्रो पावरले पनि लाभंश घोषणा गरेको रहेछन्। डिभिडेन्ड कति रहेको छन् अनि टेक्निकल्ली बाइङ जोनमा छ कि छैनन् अनि वास्तवमै मन्डुवा हाइड्रो पावरले डिभिडेन्ड घोषणा गरेको डिभिडेन्ड चाहिँ वास्तविक रिटर्न चाहिँ कति हो भन्ने कुराहरू आजको भिडियो हामी सरसर्ती कुरा गर्नेछौँ। आजको विषयवस्तुतिर मन्डुवा हाइड्रो पावरले आफ्नो चुक्ता पुँजीको 12% क्यास डिभिडेन्ड लगानीकर्तालाई घोषणा गरेको छन्। यसपालि बोनस सेयर छैन, क्यास डिभिडेन्ड मात्रै रहेको छन्। यसमा अङ्कमा भन्नुपर्दा 16,36,36,440 रहेको छन्। अब यो 12% वास्तविक रिटर्न चाहिँ कति हो त भन्ने कुरामा चाहिँ यदि तपाईँले हिजोको दिनमा आइपिओ नै परेको थियो तपाईँलाई अनि फेस भ्यालुमै किन्न पाउनु भएको थियो भने 100 रुपियाँको 12% हो, 12 रुपियाँ हो। र आजको दिनमा त यसको मार्केट प्राइस भनेको 1041 रहेको छन् हैन। यसको डिभिडेन्ड यिल्ड भनेको वास्तविक रिटर्न भनेको एकदमै कम हुन जान्छ। यसलाई एकचोटि क्यालकुलेसन पनि गरेर हेरौँ। 12% भागा 1040, 1041 इन्टु 100 गर्दाखेरि यसको रिटर्न भनेको 1.15 मात्र रहेको छन् हैन। यो मेरो स्क्रिन सेयर चाहिँ भएन क्यालकुलेटरको। यसको रिटर्न भनेको एक वर्षमा 1.16 मात्रै रहेको छन् हैन। त्यही भएको कारणले अब यसलाई अब कम्पनी भोलाटाइल पनि रहेको छन् अनि कम्पनीको के अरे मार्केट क्याप सरी कोटेड सेयरहरू पनि कम रहेको छन्। यस्तो कम्पनीमा चाहिँ हामीले भोलाटाइल भएको कम्पनीमा अनि हाइड्रो पावर सेक्टरमा प्रायः जसो लगानीकर्ताले स्विङ गेनको लागि, स्विङ ट्रेडको लागि, ट्रेडिङको लागि रुचाउने गर्ने गर्छन्। यसलाई पनि त्यही अनुसार लिन सकिन्छ, किनकि 1.15 16% भनेको तपाईँले जबकि त्यति रिटर्न भनेको केही पनि होइन कि, जबकि तपाईँले फिक्स्ड डिपोजिटमा नै 5-6% दिइरहेको छन् होइन। त्यही भएको कारणले यसलाई चाहिँ तपाईँले इन्भेस्टिङको लागि भन्दा नि ट्रेडिङको लागि सिलेक्ट गर्दाखेरि तपाईँले प्रोफिटेबल हुनसक्छ भनेर बुझ्न सकिन्छ। केही टेक्निकल चार्टको पनि कुरा गरौँ। टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि मन्डुवा हाइड्रो पावर 2 दिन जति भयो यही लेभलमा 1040 र 41को लेभलमा प्राइस सस्टेन भएर क्यान्डलहरू सस्टेन भएर बसेको छन्। अनि हिजो बनेको क्यान्डलको कुरा गर्नुपर्दाखेरि लोवर प्राइस रिजेक्सनवाला नर्मल डोजी क्यान्डल फर्मेसन भएर बसेको छन्। घटिरहेको बजारमा यस्तो क्विकवाला क्यान्डल फर्मेसन हुने एउटा पोजिटिभ कुरा हो। अनि एउटा पोजिटिभ कुरा चाहिँ अर्को के रहेको छन् भने यदि के अरे एरिया वाइज हेर्नुहुन्छ भने तपाईँ एउटा स्ट्रङ सपोर्ट जोनमा रहेको छन् होइन। यही लेभलमा स्ट्रङ सपोर्ट जोनमा रहेको छन्, यही लेभलमा किनिहाल्नुपर्छ भन्ने होइन। भोलिको दिनमा यदि यो स्ट्रङ सपोर्ट जोनमा रहेर बजार यही लेभलबाट भोलिको दिनमा लोवर प्राइस रिजेक्सनवाला ग्रिनवाला क्यान्डल, बुलिस मरुबुजो क्यान्डल अनि भोल्युमले साथ दिएको क्यान्डलहरू फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। र तपाईँले कन्फर्मेसनको लागि कुर्नुहुन्छ, कन्फर्मेसन आएपछि मात्र ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड फलोइङ इन्डिकेटर EMA 20 भन्दा माथितिर जुन दिन EMA 20ले ब्रेकआउट दिएर माथिपट्टि क्यान्डल फर्मेसन हुन्छ त्यतिखेर किन्ने बारेमा सोच्न सकिन्छ। केही लेगिङ इन्डिकेटरहरूको पनि कुरा गरौँ। एमएसिडीमा एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन्, आरएसआई पनि 37को लेभलमा रहेको छन्, एकदमै नेगेटिभ रहेको छन् होइन। एमएसिडीको कुरा गर्नुपर्दाखेरि चाहिँ एमएसिडीमा हिस्टोग्रामभन्दा मुनि रहेको छन्, नेगेटिभ जोनमा रहेको छन् एमएसिडी लाइन र सिग्नल लाइन। त्यसपछि हिस्टोग्रामको क्यान्डलहरू पनि नेगेटिभ जोनबाट बिस्तारै पोजिटिभ हुँदै जाने तर्खरमा रहेको छन्। अब EMA 20 अनि त्यसपछि यो एमएसिडी आरएसआई भनेको लेगिङ इन्डिकेटरहरू हुन्। यिनीहरूले तपाईँलाई प्राइस एक्सन प्राइसले भन्दा अगाडि कहिले पनि सिग्नल दिँदैनन्। यिनीहरू भनेको प्राइस मुभ भएपछि मात्रै मुभ हुने हुन्। त्यही भएको कारणले ट्रेडिङको लागि चाहिँ ट्रेन्ड फलोइङ इन्डिकेटर एउटा अनि त्यसपछि प्राइस एक्सनलाई ज्यादा प्रायोरिटी दिँदाखेरि तपाईँले प्रोफिटेबल हुने चान्स ज्यादा हुन्छन्। त्यही भएको कारणले पहिला प्राइसले मुभ हुन दिनुहोस्, क्यान्डल फर्मेसन हुन दिनुहोस्, त्यसपछि एमएसिडीहरूले त बिस्तारै रिएक्ट गर्ने गर्छन्। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा फेरि भेटौँला। Thank you, bye bye.